नमस्कार। आज हामी सामु हुनुहुन्छ प्राध्यापक डाक्टर सुनिल कुमार जोशी, काठमाडौँ मेडिकल कलेजको सामुदायिक चिकित्सा विभागका प्रमुख डाक्टर जोशीसँग छलफल गर्न गइरहेका छौँ। यो कोरोना महामारीको नेपालमा अब कस्तो सम्भावना देख्नुहुन्छ?
अहिलेसम्म हामीले नेपालमा कोरोनाको केसहरू हेर्ने हो भने धेरैजसो व्यक्तिहरू चाहिँ नि विदेशबाट आएका व्यक्तिहरूमा भेटाएका छौँ। सुरुमा मिडल इस्टबाट कति व्यक्तिहरू फर्के अथवा चाइनाबाट फर्केका व्यक्तिहरूमा देखेका थिए भने अहिले आएर भारतबाट फर्केका धेरै व्यक्तिहरूमा चाहिँ यो कोरोनाको पोजिटिभ केसहरू देखिएको छ। र त्यसमा पनि अहिले के छ भन्दाखेरि भारतबाट फर्केर आएको केसहरूमा पनि हामीले सरसर्ती हेर्दाखेरि कस्तो देखेको छ भन्दाखेरि उनीहरूले चाहिँ नि रोग कतिको फैलाउँछ, कतिको चाहिँ अरूलाई चाहिँ नि फैलाउन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ यसमा हामीले चाहिँ नि नेपालमा चाहिँ गहन रूपमा चाहिँ अध्ययन अनुसन्धान भएको देखिँदैन। तैपनि मेरो आफ्नो चाहिँ अनुभवमा के छ भन्दाखेरि नेपालमा भेटेका केसहरू सम्पर्कमा आएका अरू व्यक्तिहरूमा हामीले चाहिँ केस ट्रेसिङ गर्दाखेरि केस उनीहरूको चाहिँ अरूलाई पनि लागे कि लागेन भनेर हामीले चाहिँ PCR test गर्दाखेरि चाहिँ धेरै व्यक्तिहरूमा चाहिँ रोग सरेको चाहिँ कम भेटाइएको छ। हेर्नुहोस्, भनेपछि नेपालमा भेटिएका चाहिँ जुन आए केस छ त्यसको पनि तपाईँको चाहिँ अरूलाई सर्न सक्ने तपाईँको जुन एउटा चाहिँ क्षमता छ, मेडिकल भाषामा हामी आरओ भन्छौँ, त्यो चाहिँ अलिकति कम भएको जस्तो मलाई लागेको छ।
यो सङ्ख्या कति बढ्ला, मृत्यु दर कुन लेभलसम्म पुग्ला, के अनुमान गर्न सकिन्छ?
यो कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ नि यसमा अध्ययन नगरिकन खासै भन्न सकिँदैन। नेपालमा अहिलेसम्मको के छ भन्दाखेरि डेटाहरूमा हामीले कति व्यक्तिहरूमा हामीले चाहिँ यो चाहिँ PCR test गऱ्यौँ, PCR test गरेपछि हामीले चाहिँ कतिजना व्यक्तिमा तपाईँको चाहिँ नि PCR को चाहिँ पोजिटिभ हो, त्यसपछि आएर अहिले आएर मृत्यु भएका व्यक्तिहरू पनि कुरा भइराखेको छ। मलाई सोध्नुहुन्छ भने त ती व्यक्तिहरूमा जुन चाहिँ नि कोरोना लागेका व्यक्तिहरूमा मृत्यु, उनीहरूको मृत्यु हो व्यक्तिहरूको, त्यो चाहिँ कोरोनाभन्दा पनि अरू विभिन्न कारणले गर्दाखेरि मृत्यु भएको देखिन्छ। मुख्य कारण त के छ भन्दाखेरि सबभन्दा पहिलो जुन चाहिँ नि 25 वर्षको एकजना चाहिँ नि युवकको जुन मृत्यु भयो उसको चाहिँ झाडा पखाला र बान्ताबाट मृत्यु भएको देखिन्छ। त्यस्तै गरेर अरू हेर्दाखेरि पनि कस्तो हुन्छ भन्दाखेरि हामी कहाँ जति पनि मृत्यु भएका छन् भारतबाट फर्केका व्यक्तिहरू छन्। अर्को पर्सनली मलाई के लाग्छ भन्दाखेरि भारतबाट उनीहरू नेपाल आउँदाखेरि यति दुःख गरेर उनीहरू धेरै दिनसम्म चाहिँ नि कस्तो शास्ति उनीहरूले चाहिँ नि बेहोरेर नेपाल आउनुपर्छ। त्यसपछि पनि उनीहरूले टाइम टाइममा उनीहरूले चाहिँ खानु पाएको हुँदैन, पानी पिउनु पाएको हुँदैन, उनीहरू यति थाकेर लखतरान भएको हुन्छ र उनीहरूको आफ्नो इम्युन सिस्टम यति कमजोर हुन्छ र त्यसले गर्दाखेरि चाहिँ नि रोगले चाहिँ नि उनीहरूलाई आक्रमण गर्न सक्ने पनि चान्स धेरै हुनाले चाहिँ त्यस्तो व्यक्तिहरूमा मैले मृत्यु भएको भेटाएको छु। अरू पनि के छ भन्दाखेरि कोरोना भाइरस आफैले भन्दा पनि अरू विभिन्न नेपालको सोसियो कल्चरल सोसियो इकोनोमिक कारणले गर्दाखेरि मृत्यु भएको जस्तो मलाई लाग्छ।
अब नेपालमा लक्षण सहितका र लक्षण रहितका दुई थरी सङ्क्रमितहरू पुष्टि हुँदै आएका छन्। यीमध्ये चाहिँ लक्षण रहित सङ्क्रमितबाट अरूलाई कोरोना सर्दैन भनेर विश्व स्वास्थ्य सङ्गठनले बताएको सुनिन्छ, यसको प्रभाव के होला?
यो चाहिँ एकदम इम्पोर्टेन्ट प्रश्न हो, यो एकदम हामीले बुझ्नुपर्ने प्रश्न हो। अब हामीले सधैँ भनिआएको के छ भन्दाखेरि कोरोना भाइरसबाट यो जुन SARS-CoV-2 छ, यो कोरोना भाइरसबाट हुने जुन कोभिड-19 रोग छ, त्यो रोग नै यस्तो खालको रोग छ कि 80% व्यक्तिहरूमा यो तपाईँको सङ्क्रमण भएको तपाईँको लक्षणै देखिँदैन। हेर्नुहोस्, त्यसपछि आएर केही व्यक्तिमा तपाईँको चाहिँ एकदम कम मात्रामा लक्षण देखिन्छ भने बाँकी तपाईँको 8-9% मात्रै अलिक कडा खालको लक्षण देखिने तपाईँको सम्भावना हुन्छ। अब यसमा पनि के छ भन्दाखेरि अब हामीले बोल्ने भनेको त तपाईँको जुन एभिडेन्सबाट बोल्ने हो। संसारमा अहिले कतिको चाहिँ नि अनुसन्धान भएर चाहिँ कतिका तपाईँको चाहिँ नि यो पेपरहरू विभिन्न किसिमको चाहिँ नि वैज्ञानिक पेपरहरू जुन चाहिँ छन् अनुसन्धान, त्यसबाट हामीले बोल्ने हो। र अहिले के देखेको छ भन्दाखेरि लक्षण नभएका व्यक्तिहरूमा जब उनीहरू चाहिँ लक्षण देखिन थाल्छ, लक्षण देखिन थाल्दाखेरि जुन चाहिँ लक्षण नभएको अवस्थादेखि लक्षण देखिने जुन चाहिँ 2-3 दिनको चाहिँ नि समय सीमा छ, त्यो बेलामा रोग सार्न सक्ने चाहिँ नि सम्भावना अति नै धेरै हुन्छ। भनेपछि त्यो बेलामा के हुन्छ भन्दाखेरि लक्षण देखेन तर ऊ 2-3 दिनपछि उसले लक्षण देखा पर्ने वाला छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ नि बिल्कुल लक्षण नदेखिकनै तपाईँको चाहिँ रोग निको हुने व्यक्ति बिरामीहरू भन्दा पनि पछि लक्षण देखिने व्यक्तिहरूले चाहिँ रोग सार्ने चाहिँ तपाईँको चाहिँ नि सम्भावना धेरै देखिन्छ। अब त्यसमा पनि अरू के छ भन्दाखेरि अब भारतमै तपाईँको चाहिँ आइसिएमआरले अनुसन्धान गरे, उनीहरूले चाहिँ कस्ता व्यक्तिमा व्यक्तिले तपाईँको चाहिँ अरूलाई सार्न सक्छ, कस्ता व्यक्तिलाई सार्न सक्दैन भन्ने कुरा अनुसन्धान गर्यो। नेपालमा त्यस्तो अनुसन्धान भएको छैन। हामीले चाहिँ नि यो कोरोना पोजिटिभ कि नेगेटिभ भनेर जुन PCR check गर्छौँ नि, त्यो PCR जाँच गर्दाखेरि नै साइकल थ्रेसहोल्ड भनेर सिटी भनेर जाँच गर्नु मिल्दो रहेछ। हुन त म तपाईँको यो विषयको विज्ञ होइन, म तपाईँको चाहिँ नि माइक्रोबायोलोजिस्ट र भाइरोलोजिस्ट त होइन, तैपनि अनुसन्धानात्मक यो चाहिँ नि कृतिहरूले के भन्छ भन्दाखेरि जुन व्यक्तिको तपाईँको त्यो PCR test गर्दाखेरि सिटी भनेर जुन साइकल थ्रेसहोल्ड धेरै देखिएको छ, त्यस्ता व्यक्तिहरूले चाहिँ नि अरूमा रोग सार्न सक्ने चाहिँ सम्भावना निकै कम हुन्छ। र जुन व्यक्तिहरूमा चाहिँ नि PCR गर्दाखेरि त्यो CR कम सिटी कम देखिन्छ, उनीहरूले चाहिँ अरूलाई चाहिँ रोग सार्न सक्ने सम्भावना धेरै हुँदो रहेछ। भनेपछि भारतको आइसिएमआरले के भन्यो भन्दाखेरि आइसिएमआरको चाहिँ तपाईँको National Institute of Occupational Health छ, त्यसको एक्जिक्युटिभ डिरेक्टर चाहिँ मेरो साथी पनि हो, मित्र पनि हो। अब उहाँको कुरा के छ भन्दाखेरि हामीले PCR जाँच गर्दाखेरि सिटी भन्ने चाहिँ नि हेऱ्यौँ र जुन जुन व्यक्तिको तपाईँको सिटी एकदम कम छ उसलाई हामीले चाहिँ एकदम उसलाई चाहिँ नि आइसोलेसनमा राखेर अरूसँग संसर्गमा आउन नदिने हो भने चाहिँ नि यो कोरोना कोभिड-19लाई चाहिँ एकदम कन्ट्रोल गर्न सकिन्छ भन्ने चाहिँ नि उहाँको भनाइ छ। यो चाहिँ उहाँहरूको चाहिँ अनुसन्धानात्मक कृतिले देखाएको कुरा हो र नेपालमा चाहिँ मलाई लाग्छ यस्तो खालको चाहिँ नि अनुसन्धान भएको छैन। जब अब मेरो पर्सनल त्यसमा पनि के हुन्छ भन्दाखेरि हामीले चाहिँ कुनै पनि व्यक्तिलाई भन्दाखेरि एसिम्टोमेटिक अथवा लक्षण नभएका व्यक्तिले रोग सार्दैन भनेर चाहिँ भन्नु मिल्दैन, किनभने यसले गर्दाखेरि व्यक्तिहरूमा त भ्रम फैलिन सक्छ, रोग सर्दैन। त्यसले गर्दाखेरि को व्यक्ति चाहिँ नि तपाईँको चाहिँ लक्षण बिना नै उसको रोग तपाईँको चाहिँ को अवधि सकिन्छ अथवा कुन व्यक्तिले तपाईँको चाहिँ नि लक्षण बिना लक्षणबाट लक्षण देखिन्छ त्यो हामीले छुट्याउन सकिने कुरा भएन। हेर्नुहोस्, त्यसले गर्दाखेरि हामीले अलि होस गर्नैपर्छ। बिना लक्षणका केसहरू भए पनि हामीले चाहिँ नि आइसोलेसनमा बस्नै पर्छ र हामीले यो कोभिड-19बाट बस्ने किसिमको चाहिँ उपाय र अरूलाई सर्न नदिने उपायहरू चाहिँ अपनाउनै पर्छ।
नेपालमा कोरोना सङ्क्रमण सुरुवात हुँदै गर्दा चाहिँ कडा खालको लकडाउन गरियो। 80 दिनसम्म कम्प्लिट लकडाउन भइसकेपछि सरकारले लकडाउनलाई चाहिँ खुकुलो पार्यो। अबको अवस्थामा लकडाउन खोले जस्तो पनि लकडाउन कायमै भएको जस्तो पनि यस्तो दोधारे स्थिति देखिएको छ। यो अवस्थामा चाहिँ सङ्क्रमितहरूको दर निकै बढेको र मृत्यु सङ्ख्या पनि क्रमशः बढ्दै गएको अवस्था छ। यो जटिल स्थितिमा लकडाउन क्रमशः खुकुलो हुँदै खोल्दै जाने अवस्थामा नागरिकले बच्ने र जोगिने र जोगाउने कसरी?
लकडाउन खोल्ने कि नखोल्ने भने त एउटा छुट्टै चाहिँ नि बहसको कुरा हुनसक्छ, तर नेपाल जस्तो देशमा लकडाउनलाई कति दिनसम्म गर्दै जाने थप्दै जाने भन्ने कुरा पनि अर्को चाहिँ बहसको कुरा हुनसक्छ। तर मुख्य कुरा के छ भन्दाखेरि नेपालले जुन चाहिँ एकदम चाँडै नै लकडाउनको चाहिँ जुन व्यवस्था गर्यो त्यो एक प्रकारले सराहनीय कुरा नै हो। हेर्नुहोस्, तर नेपाल सरकारले चाहिँ नि जुन लकडाउन गरेपछि अपनाउनु पर्ने विभिन्न अरूहरू जुन चाहिँ नि उपायहरू थिए त्यो चाहिँ अपनाउनमा थोरै ढिला गरेको थियो। जस्तै चाहिँ लकडाउन गर्न साथ हामीले के गर्नु सक्थ्यो भन्दाखेरि क्वारेन्टाइन र आइसोलेसनलाई हामीले एकदम व्यवस्थित रूपमा कसरी बाँड्ने भन्ने कुरामा सरकारले ध्यान पुर्याउनु पर्थ्यो, त्यो पुर्याउन सकेन समयमा। कसरी सकेसम्म धेरै चाहिँ नि पिसिआरका तपाईँको मेसिन ल्याउने, किट ल्याउने भन्ने कुरामा धेरै ध्यान दिनु पर्थ्यो, त्यो सरकारले गर्न सकेन। सकेसम्म कसरी चाहिँ नि तपाईँको चाहिँ नि कम्युनिटीमा गएर समुदायमा गएर कसरी सकेसम्म टेस्ट धेरै गर्ने र कति व्यक्तिमा फैलिएको छ भनेर गर्नु पर्थ्यो, त्यो पनि अलिक गर्न सकेन। सरकारले पनि यो चाहिँ आरडिटी किट र तपाईँको पिसिआरमा अलिकति भ्रम फैलायो। आरडिटीलाई खास हामीले चाहिँ नि वैज्ञानिकहरूले चाहिँ नि यो डायग्नोसिसको लागि अहिलेको समयमा चाहिँ त्यति चाहिँ नि उपयुक्त ठान्दैनौँ। त्यसमा अलिकति समय धेरै नै बिते जस्तो लाग्छ। अब जुन भयो जे जस्ता चाहिँ कमी कमजोरीहरू भए त्यो भइसक्यो, त्यो गइसकेको समयलाई अब हामी फिर्ता ल्याउन सक्दैनौँ। तर मुख्य कुरा के छ भन्दाखेरि अब हामी कसरी अगाडि जाने भन्ने कुरा एकदम महत्त्वपूर्ण छ। अब मुख्य कुरा के छ भन्दाखेरि अहिले लकडाउन बिस्तारै खोल्दै गए पनि के हुनुपर्छ भन्दाखेरि नेपालमा विभिन्न जिल्लाहरू छन्, विभिन्न चाहिँ ठाउँहरू छन् जुन चाहिँ कोरोनाको रूपमा चाहिँ कोरोनाको हटस्पटको रूपमा रहेका ठाउँहरू छन्। हेर्नुहोस्, त्यो ठाउँलाई एकदम कन्ट्रोल गर्नु पर्यो। त्यो ठाउँका व्यक्तिहरूलाई त्यस क्षेत्रभन्दा बाहिर जान दिनु भएन भने बाहिरका व्यक्तिहरूलाई त्यस क्षेत्रभित्र जान दिनु भएन। कुनै जिल्लामै तपाईँको कोरोना धेरै छ, अब कुनै तपाईँको चाहिँ अब प्रोभिन्सहरूमा जस्तै अहिले प्रोभिन्समा 2 र 5 मा धेरै फैलिएको देखेको छ। हेर्नुहोस्, कुनै बेला कर्णालीमा एकजना पनि व्यक्ति थिएन, अहिले कर्णालीमा निकै माथि चाहिँ नि सङ्ख्या बढ्दै गइराखेको अवस्था छ। त्यसले गर्दाखेरि कुन कारणले गर्दाखेरि त्यस्तो किसिमको चाहिँ नि कोरोना यो चाहिँ कोभिड-19 को केसहरू बढ्दै गइराखेको छ, त्यसमा छुट्टै तपाईँको चाहिँ मूल्याङ्कन गरेर हामीले त्यो अनुसारको प्रिभेन्सन र कन्ट्रोल कसरी गर्ने गर्नु पर्यो। नेपाल र इन्डियाबाट अहिले चाहिँ तपाईँको चाहिँ इन्डियाबाट नेपालमा जुन चाहिँ आउने व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ एकदम सुरक्षित रूपमा क्वारेन्टाइनमा कसरी राख्ने भन्ने कुरा गर्नु पर्यो। क्वारेन्टाइनमा लग्ने भनेर तपाईँको चाहिँ भेडा बाख्रा जसो लगेर एउटा स्कुलमा एउटा कोठामा जुन ठाउँमा तपाईँको चाहिँ नि 8-10 भन्दा बढी व्यक्तिहरू राख्नु नहुने ठाउँमा 25-30 जना व्यक्तिहरू राखेर तपाईँको चाहिँ नि क्वारेन्टाइनमा राख्नु हुँदैन। त्यहाँको एउटा चाहिँ नि मिनिमम एउटा चाहिँ नि नेपाल सरकारको गाइडलाइन छ, कार्यविधि छ, त्यो चाहिँ नि हुनु पर्यो। त्यहाँ कसरी त्यहाँ चाहिँ पानी यो चाहिँ सफा सुग्घरको ध्यान गर्ने, टोयलेटलाई कसरी सफा गर्ने, व्यक्तिगत सफाइ कसरी गर्ने, पर्सनल हाइजिन कसरी गर्ने, खानेपानीको त्यहाँ चाहिँ सुरक्षित कसरी पार्ने, र त्यहाँ एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ कसरी सर्नु नदिने। किन भन्दाखेरि क्वारेन्टाइनमा को व्यक्तिको चाहिँ तपाईँको चाहिँ नि पोजिटिभ छ को नेगेटिभ छ हामीलाई थाहा हुँदैन। हेर्नुहोस्, क्वारेन्टाइन भनेको यदि कुनै व्यक्तिलाई पोजिटिभ छ भने उसलाई यदि तपाईँको सिम्टम देख्यो भने तुरुन्तै जाँच गरेर तपाईँको चाहिँ नि पोजिटिभ देख्यो भने आइसोलेसन राख्नुपर्ने हुन्छ। तैपनि क्वारेन्टाइनमा बस्ने व्यक्तिहरू भनेको चाहिँ अलिकति तपाईँको सस्पेक्टेड केस भएको हुनाले यदि राज्यको तपाईँको स्रोत साधनले तपाईँको चाहिँ भ्याउँछ भने प्रत्येक व्यक्तिको PCR test गर्नै पर्थ्यो। यदि सकेन भने कमसेकम तपाईँले उनीहरूले चाहिँ एकदम फिजिकल डिस्टेन्सिङमा राखेर 2 मिटरभन्दा नजिकमा उनीहरू एक आपसको संसर्गमा कुनै पनि बेला नआउने गरी कोठामा बस्दाखेरि, टोयलेटमा जाँदाखेरि, खाजा खाँदाखेरि, खाना खाँदाखेरि, बाहिर जाँदाखेरि, तपाईँको चाहिँ नि खुल्ला क्षेत्रमा जाँदाखेरि उनीहरू एक आपसमा कहिले पनि सम्पर्क यस 2 मिटरभन्दा कम दूरीमा चाहिँ सम्पर्क नहुने गरी तपाईँको त्यस्तो किसिमको गर्नु पर्थ्यो। त्यो गऱ्यो भने तपाईँको चाहिँ नि राम्रो हुन्छ, होइन भने के हुन्छ भन्दाखेरि क्वारेन्टाइन नै तपाईँको चाहिँ नि कोभिड-19लाई फैलाउने एकदम त्यो राम्रो ठाउँ पनि हुनसक्छ। हेर्नुहोस्, त्यो एक हो। दोस्रो कुरा के छ भन्दाखेरि अब यदि रोग लागेका व्यक्तिहरू छन् भने उनीहरूको सके लक्षण देखेका व्यक्ति छन् उनीहरूको सकेसम्म चाँडो चाहिँ उपचार सुरु गर्नु पर्यो। क्वारेन्टाइनमा पनि तपाईँको अरू विभिन्न कारणको तपाईँको चाहिँ लक्षण देखिन सक्छ। जस्तै चाहिँ बाँकीको कुरा गर्ने हो भने तपाईँको झाडा पखाला सुरु भयो, त्यसपछि बान्ता सुरु भयो, झाडा पखाला र बान्ता भयो तपाईँको 2-3 दिनसम्म निरन्तर रूपमा भयो, उपचार पाएन भने त कुनै पनि तपाईँको स्वस्थ व्यक्ति पनि मृत्यु हुनसक्छ। भनेपछि त्यस्तो अवस्थामा सरकार एकदम चनाखो हुनु पर्यो। अब एकदम धेरै चाहिँ जाँच गर्नुपर्ने हुन्छ, जाँच नगरिकन थाहा हुँदैन। र अरू के हुन्छ भन्दाखेरि कोरोना भाइरसको यो चाहिँ कोभिड-19बाट बच्ने तीनटा मूल मन्त्र भन्छु म, हेर्नुहोस्। र विश्व स्वास्थ्य सङ्गठन प्लस अरू सबैले भनेको मूल मन्त्र के छ भन्दाखेरि हात समय समयमा धोइराख्नुपर्छ। सकेसम्म चाहिँ के छ भन्दाखेरि नचाहिने गरी तपाईँको नाक र मुखमा नछुने, हात नलग्ने, कुनै ठाउँमा तपाईँको चाहिँ नि छोएपछि तपाईँको साबुन पानीले मिची मिची हात धुने भने अब अहिले त यो कसरी हात धुने भन्नु पर्दैन, हेर्नुहोस् सबैले सिकिसकेको छ। यदि पानीको तपाईँको साबुन पानीको त्यहाँ चाहिँ नि व्यवस्था छैन भने सेनिटाइजरले हातसम्म सफा गर्नु पर्यो। अर्को कुरा के छ भन्दाखेरि प्रत्येक व्यक्तिले चाहिँ नि अरू व्यक्तिसँग संसर्ग गर्दाखेरि मास्क लाउनु पर्यो। मास्कले के गर्छ भन्दाखेरि यो सङ्क्रमण हुनुबाट धेरै बचाउँछ। त्यसले अर्को चाहिँ यदि मास्क भएन र तपाईँको चाहिँ मास्क हुँदा हुँदै पनि तपाईँको यदि तपाईँको खोकी लाग्यो, हाच्छिउँ भयो भने सकेसम्म चाहिँ अनुहार कुनै व्यक्तितिर होइन कि कुनै व्यक्ति अरू मान्छे नभएतिर अनुहार फर्काएर गर्नु पर्यो। र त्यस्तै कुनै बेला मास्क नभएको अवस्थामा चाहिँ खोक्नु पर्यो, हाच्छिउँ आयो भने चाहिँ आफ्नो कुइना आफ्नो अनुहार छोप्नुपर्ने हुन्छ। अर्को तेस्रो मन्त्र भनेको चाहिँ सकेसम्म कुनै पनि व्यक्तिसँग 1 मिटरको चाहिँ नि भन्दा नजिकको चाहिँ नि दूरीमा आउनु हुँदैन। त्यसले रोग सर्न सक्ने यो भाइरस पनि होइन रहेछ। अर्को कुरा यो अनुसन्धान हुँदै गएपछि थाहा हुने कुरा हो। अहिले फेरि के देखेको छ भन्दाखेरि एक एक व्यक्ति अथवा 1:1 तपाईँको चाहिँ नि कुनै सम्पर्कमा आउनुभन्दा पनि कुनै पनि एउटा चाहिँ नि बन्द कोठामा जहाँ चाहिँ नि यो चाहिँ सङ्क्रमित व्यक्ति छ र त्यहाँ चाहिँ तपाईँको हामी बचावटको तपाईँको कुनै पनि उपायहरू नअपनाइकन एउटा चाहिँ गुम्मो कोठामा 10-15 जना व्यक्ति बसेर धेरै बेरसम्म हामी बस्यौँ भने तपाईँको के हुन्छ भन्दाखेरि रोग सर्न सक्ने क्षमता अथवा चाहिँ सम्भावना धेरै हुँदो रहेछ। हेर्नुहोस्, अर्को कुरा के रहेछ भन्दाखेरि तपाईँको सबभन्दा रिस्क भनेको सङ्क्रमित व्यक्तिसँग 15 मिनटभन्दा बढी हामीले चाहिँ नि सुरक्षाका उपाय नअपनाइकन 1 मिटरभन्दा कमको दूरीमा चाहिँ नि 15 मिनट भन्दा बढी बस्यो भने रोग सर्ने रहेछ। हेर्नुहोस्, सम्भावना धेरै हुँदो रहेछ। भनेपछि के के कार्य गर्दाखेरि रोग सर्न सक्ने सम्भावना धेरै हुन्छ, हामी त्यो कार्य गर्नु भएन। सकेसम्म आफू बस्नु पर्यो, अरूलाई पनि बचाउने कोसिस गर्नुपर्छ। त्यो गऱ्यो भने अब यो लकडाउनको अवस्थामा पनि, लकडाउन पछिको अवस्थामा पनि अब हामी स्वस्थ हुन सक्छौँ। अर्को चाहिँ अब कुरा एकदम गर्नुपर्ने के छ भने लकडाउन पछि तपाईँको चाहिँ विभिन्न कर कार्यालयहरू खोल्दैछन्। हेर्नुहोस्, त्यहाँ कसरी सुरक्षित पार्ने भन्ने मान्छे हुनु पर्यो, त्यहाँ चाहिँ हात सफाइ गर्ने तपाईँको त्यहाँ चाहिँ विभिन्न साधन हुनु पर्यो, त्यहाँभित्र जाँदाखेरि एकदम चाहिँ नि फिजिकल डिस्टेन्सिङको चाहिँ नि कुरा हुनु पर्यो, त्यसपछि गएर मास्क कम्पलसरी लगाउनु पर्ने हुनसक्छ। अब के हुन्छ भन्दाखेरि कुनै पनि त्यो सेवा प्रदायी र तपाईँको चाहिँ सेवा लिन जाने व्यक्ति मात्रै होइन कि सेवा त तपाईँको दिने व्यक्तिहरूमा पनि एक अर्काबाट कसरी रोग सर्न नदिने त्यो पनि हामीले सोच्नुपर्छ। यो सबै हामीले चाहिँ उपायहरू अप्नायौँ भने तपाईँको चाहिँ नि अब रोग सर्ने चाहिँ कम गर्न सकिन्छ।
महत्त्वपूर्ण जानकारीका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।